सेवारो नमस्ते सम्पूर्णमा। आज चाहिँ हाम्रो मुस्कान भान्जाको शुभ विवाहको लागि र शुभ लगन गाँठोको लागि चाहिँ तयारी हुँदैछ। यहाँ चाहिँ हाम्रो खानामा चाहिँ दाल र यता फाक्सा बनाउँदैछन्। आजको हाम्रो कुकम्यान हाम्रो अनिल भान्जा हुनुहुन्छ।
Hello, hello, hello.
यहाँ हाम्रो सानो दाइ हुनुहुन्छ, यहाँ हाम्रो साइला दाइहरू हुनुहुन्छ, दिदीहरू।
मसला पाक्नु लास्टमा। उ त्यो यो हालिदेऊ र भाइ।
ए, हुन्छ।
बिहान रक्सी खानु हुँदैन, माछा।
सेवारो दाजु, कतिखेर आउनुभयो? आज फर्किनुहुन्छ? लक्षण आयो, लक्षण। ए, कराउने त हो। ठुलो मान्छे रहेछ त। बुढाउली। होइन, यसो भान्जाको यसो रिमेम्बरको लागि।
टोपी झार्नु हुँदैन। ए, मामा पाछ, मैला मामा हो। छैन भन्नुपर्छ। बाटो खर्च आयो हो, पूर्णा। राम्रो राख है। ओ, यता जेठी सासूहरू, ए, आमाज्यूहरू छ है। यिनीहरूले पनि झुक्काउँछ भने। होइन, जेठी सासू भन्छ र।
नुमा बहिनी पनि छ नि, जेठी सासू। हो त, जेठी सासू पऱ्यो।
यहाँभित्र चाहिँ भान्जाको मामा, माउली, बाजे बोजू, काका काकी सबैलाई चिनाउने कार्यक्रम भइरहेको छ।
दाहिने देब्रे हात मिलाऊ।
यो।
त्यो चाहिँ
भान्जाको चाहिँ मुनि होला।
होइन, उपर हुन्छ।
भान्जाको मुनि हुन्छ।
यो अनि यो होला।
होइन, भएन, उल्टो भयो।
कसो?
यो, यो।
हो।
यो हो।
अब यो फलफुल लगा।
अलि मसिनो लगाइदेऊ न, फेरि धेर खाँदैन।
त्यहाँदेखि मात्रै बाचा भन्दा।
धेर खाँदैन नि फेरि बेहुला बेहुलीले। पानी आइरहेको छ फेरि हो।
सत्यबाचा भन्नु। भोलि पर्सि कुनै पनि तलमाथि भयो, यताउता जाँड झेल
किसान फ्याँकको छोरा मुस्कान फ्याँक र मालविका लिम्बूको एउटा शुभ लगन हुँदैछ। यहाँ सत्य बाचा तरङ ताङसाङ इक्सा खाम्बेक भनेको आकाश साँची राखेर, धरती साँची राखेर आज होइन एउटा बाचा बन्देज कस्दैछौँ। यो बाचा बन्देज चाहिँ के भने यो आज शुभ विवाह चाहिँ एकछिनको एउटा रेला होइन, यो चाहिँ परन्तु एउटा होइन, परन्तु जीवनको लागि चाहिँ आज दुईजनाको एक रथको दुई पाङ्ग्रा भनेको जस्तै दुईटा मुटु चाहिँ एउटा मुटु भएको छ है। दुईटा मुटु एउटा मुटु भएको छ। आज चाहिँ एकदम मुस्कान फ्याँक र मालविका लिम्बू चाहिँ एकदमै घनिष्ठ दाम्पत्य जीवन भएको हो भन्ने कुरा चाहिँ यसले प्रमाण गर्छ। कुनै कदाचित कुनै बेला बाजे बुजे के भए यो याङले, यो याङ सत्य छ, यो बाचा छ।
याङ त्यतिकै राखेको होइन।
यो याङ राखेको छैन, यो याङ भनेको एउटा सत्य बाचा यो चकमक
खुकुरी यताबाट मचिन्छ। त्यो पैसा छ, त्यसले चाहिँ उताबाट खटाउने जाँडहरू अथवा अर्को बिहा गर्छु, अर्को
म कान्छी बिहा गर्छु भन्यो भने यसले नै यो याङ साँची छ, यसले नै सत्य बाचा छ। अब यता पनि म अर्को श्रीमानसँग जान्छु भनेर गयो भने यो छ खोडा, यसले खोडाले
8 घोटे ल्याइयो है।
यो खोडाले नै सत्य बाचा गर्छ है। त्यसले गर्दा यो दाम्पत्य जीवन चाहिँ परन्तुसम्म भनेर चाहिँ यसले चाहिँ गरेको छ है। पर्ने, ल्याङमा पर्ने।
अहिले बुहारीलाई दिनुपर्छ।
त्यो उत्तम। अब बढाइ।
त्यो चाहिँ राख्नुपर्छ नि।
अहिले
कुरो बुझ्यौ नि?
यसले
भोलि पर्सि म
होइन, त्यसको मेरो अझै छ।
जान्छु भनेर हुँदैन।
त्यसको मेरो अझै
यो खोडा जवाब।
खोडा होइन, यो चाहिँ
म पनि अर्कोसँग जान्छु भने यो खोडाले यता फेरि छोराले फेरि दुईजना बराबर छ।
सत्य
बाचा। त्यो पैसा पनि अहिले काम छ। अनि आमाले अब यसो सबैतिर बुझाउनु पऱ्यो नि त ढुकुटीमा। अब आज चाहिँ बुहारीलाई, आज चाहिँ खास बुहारी हुँदैछ नि त।
सबै जिम्मा त्यो, सबै जिम्मा त्यो।
त्यो याङ चाहिँ राख्नुपर्छ नि जहिले पनि।
एकछिन।
यहाँ लजाऊ। पत्तामा जाउँ है, त्यो भरे हरायो, त्यो अगाडि बढायो।
हजुर।
ऊपर बस न हौ।
खै तुम्याङहरू त छैन त है।
बस्नु।
अब यो पनि
पहिला अर्को भाइ।
अब पाछा मात्रै सकेको छौँ। यो पनि राखिदिँदा हुन्छ, उहाँलाई दिइदिनु भएको।
त्यो पनि लाउँदा हुन्छ त। त्यो
अब
तीनपल्ट ढोक्नु।
अब भयो।
बाजे तुम्बा।
भोलिदेखि चाहिँ तुम्बा भनेको म त
मिलाउनु पर्यो।
मिलाउनु पर्छ। लोखण्डे उठ, लोखण्डे। यो जम्मै हो, त्यो जम्मै
फाल्टु फाल्टु होइन,
एउटै हो। लोखण्डे बस्न त हो। पहिला बेहुलालाई खुवाउनुपर्छ। खाना भएन, त्यो भएन। आज चाहिँ तिन खेप खुवाउनुपर्छ। ल, ल। सबै खाना हुन्छ।
अब खान्छ भने खाइहालौँ, खान्छ भने त दुखेर जान्छ कि खाइहालौँ।
यो तल्लो अब
सबै एकैतालमा होइन,
आधी आधी होइन नि। डल्लै खानुपर्छ।
तिन ताल हो, खुरो मिलाएको अब।
त्यही हो, फाक्साको तिरा।
एप्पल पनि गरौँ न।
जे चाहिँ खुरो
आधी आधी है।
सबैले खानु उता उबारिदिनुपर्छ नि अबदेखि।
डल्लै।
मिलाएको खानुपर्छ।
अब चाहिँ सबै खाँदा हुन्छ। लु, सबै खाँदा भयो।
सुँगुरको तिराको चाहिँ करङ।
अब
ग्रेप्स।
भनेपछि काका, योपालि चाहिँ जे होस् यहाँनिर तोङ्बा होइन, अनि यो फाक्साको सट्टामा चाहिँ फलफुल।
फलफुल।
सबै पहिलाकै हो कि?
ए, यो रूपान्तर होइन? ए,
हाम्बेक छ, हाम्बेक चाहिँ छ है।
छ नि।
हाम्बेक त चाहिन्छ नि।
छ नि।
हाम्बेक खानु पर्दैन?
त्यति भएदेखि त यति भएदेखि अलिकति सिकाउँदै लाग्यो।
हुँदैन।
नाति नातिनी भन्।
दुईजना हो, एकजना छोरी, एकजना छोरा।
दुईटा त चाहिन्छ।
सबै चियामै घुरिबस्छ मैले त।
अनि एउटा कलश बोक्ने चाहिन्छ।
तिमीहरू खाने मात्रै।
चियामा मात्रै भुल्नु हुँदैन, आफ्नो नाम छोड्नु हुँदैन।
हाकिमले।
सुँगुरको तिरा उ त्यो छ। हो, त्यो सम्बेक हामीले भन्छ, सुँगुरको तिरा हो, त्यो चेलीमाइतीले खानु।
हजुर।
त्यही हो, जुठो नखानु।
आजदेखि जे होस्, उहाँ भनेको पहिला सामाको चेली हुनुहुन्थ्यो, आजदेखि भनेको फ्याकभित्र हामीले
घरभित्र पस्यो।
जुठोको यतापट्टि
फ्याकमा भइगयो।
होइन, यता होइन, तुम्बाक्साहरूले अझै भन्नुहुन्छ भनेदेखि म दौडाएर फेरि गर्छु नि।
होइन, होइन।
जानुभएको छ, जानुभएको छ।
खडा तरवारले दिइराखेर हुन्छ।
त्यति नै हो मैले भन्ने होइन।
तर हामीले त तिनवटा मागेको छौँ है।
राम्रो गरी खानु, एकदम।
आशीर्वाद।
खानु, देखाएर गरी खानु। नाता नाति।
तिनवटा मात्रै, धेर त नमाग है।
ढाक्नु चाहिँ नपर्ने।
तिनवटा मात्रै, एउटा कलश बोक्ने, दुईजना।
सुँगुर खानुपर्छ।
खाने।
कसले खाने त?
अब त हुँदैन त।
हुँदैन, हुँदैन, त्यो डाँडा काँडा।
दर सन्तानले हो, दर वंशले।
बसेर उठाउँ।
कतिवटा नाति, कतिवटा नातिनी ढाकुन भन्नु
नाति, एउटा नातिनी कलश बोक्ने।
सुपारी यत्रो चेपिरहेको छ नि, उफ्री गयो भने अनि सुपारी। कम्ती माया गर्दैन सुपारी।
मनमा नै दिनुहुन्छ होला, राम्रो।
कति खान्छ खान्छ सुपारी त फेरि।
उफ्रेर गर्दा ठिकै छ भने अर्को।
सुपारी जोड खान्छ नि त अनि।
मामाको पालो। मामा।
बेसी बेसी नलाऊ। भरे त्यो चामल सक्यो भने हामी व्रत बस्छौँ। अब्बै।
माथि तल बोजूहरू माथि।
माथि खुल्ला ठाउँमा।
यहाँ पुसेको भए हुन्थ्यो नि।
पुस्दा हुन्थ्यो। होइन।
दाजुलाई दिनुहोस् त्यहाँदेखि।
त्यो माथि उपरमा केमा
यो चाहिँ अब
जुत्ता लाउनु गाह्रो भयो क्या हो?
जुत्ता लाउनु गाह्रो।
होइन, नखोल्दा पनि हुन्थेछ, किनभने कार्पेट थिएन नि त भित्र।
श्री 5 तपाईँहरू
एउटा चञ्चलुङ खड्कलुङ सगरमाथा कञ्चनजङ्घा माछापुच्छ्रे कुम्भकर्ण चार हिमाल जस्तो उज्यालो भएर यो ठाउँमा बस्नु, दिई खाने हुनु, मागी खाने नहुनु, कोही भन्दा कम नहुनु। मामाले दिएको आशिष कहिले भुइँमा नखस्नु, समुद्रको आयो जस्तो बोक्नु, बल्छीको जस्तो तप्नु। अनि दुई भाइ छोरा, दुई बहिनी छोरी चाहिँ चाहिन्छ है हामीलाई।
ल।
राम्रो विद्वान बन्नु, पढ्नु, युके लौरेमा ट्राई गर्नु, अनि बाबाआमालाई राम्रो पाल्नु। हामी बडाले भनेको आशिष चाहिँ भुइँमा नखस्नु, हिमाल जस्तो चम्किनु। हजुर। खै, पानी छैन?
हुन्छ ल बडा। होस्, हुन्छ, हुन्छ। हुन्छ, अप्ठ्यारो हुन्छ ल।
किन पेनको गोजीमा हात लाउने?
अब खै त हौ।
छुट्याउँदै जाने।
एकछिन ल। हाम्रो भान्जाको बिहा चाहिँ यसरी सम्पन्न भएको छ र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि आउँदो भिडियोहरूमा तपाईँहरू साथ रहने बाचाका साथ आजलाई यति नै भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Okay, bye bye, see you next video.